हो, अफ रोड हो, हुन्छ जाऊँ न। ल केटा, I set. एकैछिन यहाँ बसेर जे होस् अडियो ह्यान त्यान सबै चेक गर्यो, आवाज आयो कि नै भनेर चेक त गर्नु पऱ्यो नि त यार, आवाज आएन भने त ल्याङ हुन्छ कि केटा यार। झ्याउ छ क्या यहाँ त, फेरि बेला बेला आवाज लिन्न माइक्रोफोनले, त्यो थाहा भएन किन हो भने। अब यहाँबाट हामी नरपानीदेखि तल लागिसक्यौँ। अब बाटो गोला छ, मस्त सेफ तरिकाले जानुपर्छ, त्यही हो। अरू तपाईँ बिस्तारै यहाँ सबै कुरा देख्दै जानुहुन्छ तपाईँहरू। यहाँ फेरि टायरमा फेरि साइड साइडको टायरमा फेरि हुन्छ नि, बिचौती त ठिकै छ कि यहाँ अलिअलि हिलो छ, बेला बेला कर्नर हान्दाखेरि अलिकति चिप्लाइदिन्छ कि भन्ने डर लागिरहेको मलाई। फेरि डर हुनुपर्छ स्वाभाविक, त्यति चाहिँ हुनु पऱ्यो नि यार, डर नभए त यार गाह्रो पर्छ नि केटा हो। त्यो पनि त ठिक्क लिमिटमा कर्नर हान्नु पऱ्यो, हान्न त मजा आउँछ कर्नर, तर हान्दा पनि अलि चिप्लो चिप्लो छ कि, अनि अपलोड आयो नि त, त्यो कारणले अझै घोट्टे खाने क्या साइड साइडको टायर। हल्का उकालो भयो त्यहाँबाट सुताउँदै आयो भए ऊ हुन्थ्यो, अलि ओह्रालोमा फेरि कर्नर हान्न अलि रिक्सै हुन्छ कि, एज you know होइन, थाहा होला नि। अगाडि हेर्नु पऱ्यो क्या टायर, एका दाहिनेतिर त हान्ने गर, तर देब्रेतिर हान्ने रहन्छ अलि कर्नर, टायर सफा भएन कि। बिस्तारै भिजाउँदै जाने क्या टायर, अनि बल्ल पखालिन्छ, अनि पिचमा घोटेपछि बल्ल टायरले च्याप्प छपछ ग्रिप। गाह्रो। तर यहाँ ठाउँ ठाउँमा पहिरो गएर चाहिँ यार धेरै। माथिबाट हेर्नु न, यो नयाँ बाटो बनाए तापनि अलि उसै छ कि, माटोहरू पुरै खसेछ यार। यहाँबाट घुम्ती 2 किलोमिटर, 2 किलोमिटर पछि सिधै घुम्ती केटा। तर धेरै छैन, ऊ त्यहाँ अगाडि डाँडा देखिएको छ नि, ऊ त्यहीँ हो घुम्ती पनि, त्यति टाढा पनि छैन।
लौ जा, यहाँ त घुम्टीको बोर्ड पनि ढलेछ यार केटा। अब हामीले यहाँ खाजा खान झर्दैछौँ, हेर्नु कता हो सरले जाने त भन्नुहुन्छ, बाटो पिच छ रे। लौ जा, म यता अहिलेसम्म यहाँबाट तल कहिले गएको छैन कि, यहाँबाट चाहिँ जे सब हामी चाहिँ जान्छौँ तल कता हो लग्छु भन्नु आखिर कहाँ हो खै। खाजा खानालाई मोमो पाउँछ भन्ने कुरा आएको थियो कि, अब पाउने भएरै होला जहाँसम्म। बाटो त यस्तो चिल छ केटा, ल दामी मजा आयो यार। आमा राइड। तर बाटो त हेरे यता त तलैसम्म पिच रहेछ त हो, यो कुरा त मलाई थाहै थिएन त हो। यस्तो पनि छ यहाँ बाटो। लौ जा। आइच, यता चाहिँ अलि पिच बिग्रेको रहेछ कि यहाँ ग्रेभल गरेर रहेछ जस्तो लाग्यो, पिच उडिसकेछ यार यहाँ त। किन यस्तो खस्टी भयो त बाटो यार, पिच गरेको जस्तो पनि छ, फेरि माथि माथि हेर्दा बिग्रियो जस्तो पनि छ, त्यस्तो त नहुनु पर्ने हो। लौ जा केटा, यहीँ रोक्नुपर्ने भयो, मैले चाहिँ ब्याग अलि यति राखिदिन्छु।
ल यो ठाउँ के रे, अडगुरी भन्दो रहेछ, तर म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको यार। राम्रो रहेछ ठाउँ त, यहाँको भ्यू चाहिँ राम्रो छ। अब यहाँ खाजा खाने कुरा भयो, ल खाजा खाएर भेटौँ ला केटा हो, गाह्रो। ल
ल केटा मोमो आयो, अब मोमो यस्तो भेजा तरिकाले खानुपर्छ नि। ल केटा यहाँ मोमो चाहिँ दामी रहेछ, हान्दै हान्न त हानिसकेँ दुई चार पिस, तर अहिले पनि हान्दै। अचार पनि राम्रो रहेछ यार, गाह्रो अलि राम्रो छ, देखिन खाएको। मेरो भन्दा नि सरको रिफरल चाहिँ मोमो यहाँ चाहिँ यो बनाइ पनि एउटै आकारले सब दामी भन्दो रहेछ। घोस दियो यार यस्तो राम्रो बुट्टामा, अब के हाल्ने, खानै पर्यो।